घुसे जस्तो गरेर
डोन्ट टच माई मिल्क. त्यसको अनुभव मलाई के, म आएँ होइन, सुटिङ भयो अनि म फर्केर घर गएँ।
त्यति हो दाइ।
त्यसको अनुभव चाहिँ दादा हाँ उसका चेहरा पता पता लेकिन एक पान मिल जाता तो भनेर यस्तो टाइपमा थियो त्यो अलिकति जस गाह्रो।
हजुर हजुर
अहिले त एक्ज्याक्ट सकिँदैन अहिले फेरि, लेकिन पान त खाएर था न। त्यो घिरौलामा नाम
हजुर हजुर
तरकारी बेच्ने बेलामा घिरौलामा हामीले कोरेर नाम लेखेको थियौँ, पक्रायौँ पनि।
हजुर हजुर ए हजुर
एक गालामा एक चटकन आरामले यसरी 10 जनाको बिचमा
हजुर ए हजुर हजुर हजुर
दुई चटकन तिन चटकन भइदियो होइन। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस् होइन, लेडिजबाट मेरो त्यस्तो छैन, कुरैकानी हुँदैन।
छैन। दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु आशिष र आज हामीसँग इन्टरभ्यू लागि हुनुहुन्छ तपाईँहरू सम्पूर्णले एकदमै धेरै रुचाउनु भएको र एकदमै धेरै हेर्न चाहनुभएका एक कलाकार कामेश्वोर चौरसिया। उहाँको मैले नाम भन्दा पनि तपाईँले उहाँलाई देख्यो भने चाहिँ अझ प्रष्ट रूपमा चिन्नुहुन्छ होला। आउनुहोस्, उहाँसँग केही विशेष कुराकानी गरौँ। दाइ स्वागत छ तपाईँलाई।
Thank you so much, नमस्ते।
दाइ म कुरा कहाँबाट सुरु गरेँ दाइ, किनभने धेरै कुराहरू छ तपाईँलाई सोध्न, जहाँसम्म लाग्छ मलाई दर्शकहरूले जान्नुपर्ने पनि धेरै कुराहरू छ तपाईँबाट, र पछिल्लो समय त मिडियामा एकदम कमै देख्नु भएको छ।
अनि पछिल्लो भन्नाले पनि योभन्दा अगाडि,
होइन, जस्तो दाइ हामीले कम्पेरिजनको हिसाबमा हेऱ्यो भने पनि जस्तो अरू जति पनि कलाकार हुनुहुन्छ उहाँहरूभन्दा त अलिक कमै देखिनु भएको छ दाइ।
र
हजुर दाइ यो कस्तो दाइ, मिडियाबाट पन्सिनु भएको हो कि अथवा आफै अलिकति ब्याक के अरे गुमनाम जस्तो अलिकति भित्रभित्रै बस्न खोज्नु भएको हो कि?
अनि त्यस्तो केही होइन। अब म हरेक क्षण हरेक पल जे जति मेरो भयो त्यसको सबको मजा लिएँ मैले होइन। सब कुराहरूबाट धेरै कुराहरू आयो होइन, केही कुराहरू पलायन भयो दिमागबाट, केही कुराहरू आयो पनि होइन। अनि त्यो त्यसरी त्यो टाढा भएको पनि होइन होइन, ग्याप पनि गरे होइन, तर जे जे जति आयो नि सामने त्योसँग भेटघाट भएको छ, साक्षात्कार भएको छ, हाम्रो बाँकी छ सबमा।
जस्तो तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा यति लामो समयदेखि हुनुहुन्छ, तर दर्शकबिनहरूलाई तपाईँको बारेमा धेरै कमै कुराहरू थाहा छ। जस्तो हामी दाइ अलिकति त्यो कुराहरू पनि खोलौँ दाइ होइन, हजुरको पर्सनल लाइफको बारेमा केही अलिकति कुराहरू, जस्तो तपाईँको दाइ घर बताइदिनु पर्छ।
मेरो घर तपाईँको पर्सा जिल्ला वीरगन्ज होइन, उप महानगरपालिका त्यति बेलाको अब वीरगन्जको अलिकति त्योभन्दा भित्र छ नगुवा भन्ने ठाउँमा। पहिला म त्यहाँ जन्मेको, अनि त्यसपछि म बाह्रको जितपुरमा आएर म हुर्केको त्यहाँ। म
दाइको दाइ पढाइ
पढाइ पनि उतै हो, उता यता मिलाएर मिलाइजुलाई भएको छ पढाइ हो
जस्तै यो कलाकारिता क्षेत्रमा दाइ होइन प्रवेश कसरी भयो दाइको? दाइ
मेरो। त्यो खै चाहनाले हो क्या, चाहनाले एकदम चाहेरै खोज्दै खोज्दै अनि सिक्दै खोज्दै, अनि मेन त त्यो जस इच्छाले नै भएको
दाइको यो भित्री दाइ सानैबाटै म चाहिँ कलाकार बन्छु अथवा एउटा चाहिँ आर्टिस्ट बन्छु भन्ने नै हो दाइ?
हो।
जस्तो दाइ यो कलाकार क्षेत्रमा दाइ होइन तपाईँको एक्सपिरियन्समा होइन दाइ कति वर्ष बित्यो दाइ आजको दिनसम्म?
मेरो त अहिलेको दिनसम्म त्यही बित्यो, कलाकारितामै बित्यो। लगभग लगभग मेरो भयो अब 14-15, अब जस 15 लान लागिसक्यो अब, 15 वर्ष।
कति वर्ष दाइ? जस्तो हजुरले चाहिँ जस्तो स्टार्टिङ यो कलाकारितामा प्रवेश गर्दा चाहिँ चलचित्रबाटै प्रवेश गर्नुभयो अथवा अरू कुनै थिएटर आर्टिस्ट अथवा नाटक त्यस्तो केही दाइ?
त्यस्तै चलचित्रबाट डाइरेक्ट प्रवेश भएन, तर लाइमलाइटमा आएको तपाईँको सिरियलबाट। त्योभन्दा अगाडि नाटकहरू यता दायाँ बायाँ वर्कसपहरू उतातिरको अब ग्रामीण नाटकहरू, त्यसपछि सहरमा आएर सिकेको होइन विद्युत, धेरै कुराहरू यस्तै।
त्यसो चाहिँ पहिलो चलचित्र सम्झिनुहुन्छ दाइ?
पहिलो चलचित्रमा सम्झिन्छु मेरो लुट 1 सुरुमा पहिलो चलचित्र।
लुट। जस्तै पहिलो चलचित्र लुट वान होइन जहाँ तपाईँले अभिनय गर्नुभयो, डेब्यू त्यहाँबाट चलचित्रमा दाइ ठुलो पर्दामा दाइको डेब्यू भयो, पहिलो चलचित्रको अनुभव कस्तो थियो अलिकति सुनाउनु।
त्यसको अनुभव मलाई के, म आएँ होइन, सुटिङ भयो अनि म फर्केर घर गएँ।
त्यति हो दाइ?
त्यसको अनुभव चाहिँ त्यहाँ अब दिनभरि सुटिङ भयो, म फर्केर घर गएँ।
कसरी दाइ सबै चिनजानकै हिसाबले त्यति बेला?
कोही चिनेको थिएन त्यहाँ, एक दुईजना प्रोडक्सनमा अब त्यहाँ त्यति बेला नयाँ टिम खडा भइरहेको थियो हाम्रो, पुरा अब पहिला चिने जानेको दाईहरू नै त्यसमा हुनुहुन्थ्यो। अनि ल यो यसलाई गरौँ भन्ने कुरा आएको थियो, त्यस्तै हो।
जस्तो दाइ तपाईँले जस्तो यो क्षेत्रमा होइन अहिले त एकपछि अर्को धेरै फिल्महरू तपाईँको आइसकेको छ होइन, वर्षमा 3-4वटा फिल्म दाइको आइसकेको छ,
योभन्दा पछिल्लो वर्षमा त्यस्तो भयो।
जस्तो दाइ एउटा मैले सोध्न चाहेको थिएँ, जस्तो हजुर एउटा क्यारेक्टर वाइज कलाकार मान्नुहुन्छ आफूलाई?
यो मान्दिनँ, म मान्दिनँ होइन, म कलाकार मान्छु, क्यारेक्टर वाइज चाहिँ मान्दिनँ। क्यारेक्टर तर
किनभने दाइलाई जस्तो, किनभने दर्शकहरूले चाहिँ अहिलेसम्म एउटै चिजमा चाहिँ अहिलेसम्म देख्नु भएको छैन दाइ, किनभने तपाईँले फरक फरक रोल गर्नुभएको छ, फरक फरक क्यारेक्टर गर्नुभएको छ र त्यही हिसाबले फेरि दर्शकहरूले तपाईँलाई चिन्नु पनि भएको छ क्या होइन? यो दाइको नयाँ नयाँ गर्ने एक्सपेरिमेन्ट गर्ने दाइ एउटा यो के हजुरको चाहने त्यही हो दाइ? अब त्यसरी नै दाइ, त्यसरी नै लाग्नु भएको, जस्तो नयाँ नयाँ क्यारेक्टरहरू गर्नुहुन्छ नि, जस्तो त्यो आयो र त्यसरी समयसँगै चल्नु भएको हो अथवा चाहिँ होइन म अब यो गरेँ म अर्को क्यारेक्टर गर्छु भन्ने भएको हो दाइलाई?
लगभग त्यही कुराहरू हो। दुइटै कुरा फेरि भयो मसँग फेरि है, तपाईँले भनेको दुइटै कुरा मसँग भयो।
ए हजुर दाइ, हजुर हजुर
एक त आयो अनि त्यहीसँग चलियो पनि होइन, अनि अर्को त्यसपछि विचार आयो कि नै अलिकति केही आफ्नोपन चाहिँ एउटा हुनुपर्छ, जसमा हुन्छ नि सन्तुष्टि हुने कुरा चाहिँ हुनुपर्छ।
हजुर हजुर ए हजुर।
अनि त्यही अनुसार पछि जस
जस्तो हजुरको म्याक्सिमम् हामीले अभिनय हेर्दा त होइन तराईको लवज आउँछ क्या दाइ म्याक्सिमम् दाइ, यो चाहिँ अलिकति बताइदिनु पऱ्यो क्या दाइ।
मलाई लगभग म्याक्सिमम् क्यारेक्टर पनि त्यही पाइयो क्या, तराईकै क्यारेक्टर पायो अब।
हजुर हजुर हजुर
अनि त्यही अनुसार त्यही गर्नुपर्ने नै भयो मलाई। अनि त्यो चाहिँ मिठास चाहिँ छ एउटा मेरोमा, लाग्छ कि त्यो मिठास मेरोमा छ, अनि जसले रुचाइन्छ अनि त्यो मेरो एकदम अब त म त्यसलाई एकदम
हजुर।
सम्मानको साथ त्यसैले ग्रहण गरेको छु मैले।
जस्तो अब दाइको पछिल्लो चलचित्र अब लेटेस्ट भनेको चाहिँ माघको 4 गतेबाट होइन गरुड पुराण रिलिज हुँदैछ। आफूलाई दाइ गरुड पुराणसम्म आइसक्दा कुन तरिकाले महसुस गर्नुहुन्छ त अथवा कुन नजरियाले हेर्नुहुन्छ आफूले आफूलाई चाहिँ?
मैले गरुड पुराणसम्म आइपुग्दाखेरि म एक्टर भएको मजा आएको मलाई त्यहाँ क्या।
हजुर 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 हजुर
त्यो चाहिँ एउटा एक्टिङ गर्न आउँदो जस्तो होइन, जस्ट एक्टिङ चाहिँ गर्छु जस्तो लाग्छ कि लागेको यहाँसम्म आउँदाखेरि।
हजुर हजुर हजुर।
अब त एक्टिङ चाहिँ गर्छु म जस्तो लागेको थालेको मलाई।
जस्तो गरुड पुराणमा तपाईँलाई फेरि अलिक भिन्न क्यारेक्टरमा देख्न पाइएको छ होइन, जहाँसम्म ट्रेलर पनि दर्शकहरूले रुचाउनु भएको छ होइन, तपाईँको अनुभवमा चाहिँ त्यो गरुड पुराणको अलिकति एक्सपिरियन्स सेयर गर्नु दाइ, कस्तो भएको थियो दाइ सुटको बेलामा? त्यहाँ धेरै मसलादार चिजहरू छ क्या दाइ, विशेष गरी तपाईँको होइन, जस्तो हामी ट्रेलर पनि केही सिनहरू देख्न सक्छौँ एकदमै मसालेदारको, जस्तो हाम्रो पवन कलेजीले चाहिँ लुङ्गी उठाउनु भएको छ होइन, धेरै कुराहरू छ दाइ, त्यो अलिकति एक्सपिरियन्स सेयर गराउनु दाइ।
त्यो एक्सपिरियन्स चाहिँ कस्तो भनेदेखि त्यसमा अब गरुड पुराणको जुन क्यारेक्टरको बारेमा कुरा गर्दाखेरि
हजुर हजुर दाइ, हजुर।
डन कुमार क्यारेक्टर छ त्यसमा, त्यो डन तर पीडित,
ए हजुर दाइ, ए हजुर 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 दाइ,
अब त्यस्तो कुराहरू आयो। डाक्टर साहबले एउटा यस्तो क्यारेक्टर छ, स्क्रिप्ट पढ न त एकचोटि होइन र भन्नुभयो।
हजुर हजुर
म अब स्क्रिप्ट पढेँ, राम्रो लाग्यो मलाई। डन कुमार, अब यो डन कुमार चाहिँ पीडित डन, अहिलेसम्म मैले देखेको पीडित डनहरूको एउटा हुन्छ नि कथा व्यथाहरू के हुनसक्छ त भन्ने कुराहरूमा जस कुराहरू भयो।
हजुर हजुर
अनि त्यसपछि ल यो यस्तो हुनसक्छ है जस्तो पनि कुराहरू आयो। अनि त्यसको परिणाम ल ठिक छ यो यस्तो हुनसक्छ भन्ने कुरा नि भयो। पुरा टिमले मिलेर नै अनि त्यसपछि त्यही भयो। कपाल काटिएन केही दिनसम्म, दारी काटिएन होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ फेरि यो दारी चाहिँ फेरि यो दारी ग्याङको सङ्गतमा लागेर भएको यो चाहिँ। अनि त्यो बेलासम्म त्यही भयो।
हजुर
अनि भेटिएन पनि, ल अब एकैचोटि सुटिङको बेलामै भेटिने होइन।
हजुर।
त्योभन्दा अगाडि केही दिन वर्कसप भयो, त्यसपछि ल ठिक छ म अब क्यारेक्टरमा अब बस्छु, त्यसपछि अब सुटिङमै भेट्ने।
जस्तो दाइको जस्तो थुप्रै क्यारेक्टरहरू छ नि दाइ, जस्तै त्यो क्यारेक्टरहरू दाइ डेभलप जब हुन्छ नि दाइ, त्यो क्यारेक्टर डेभलप हुँदा तपाईँको पनि केही दाइ त्योमा कन्ट्रिब्युसन हुन्छ, जस्तै यस्तो यसलाई चाहिँ अलिकति यस्तो गराउँ है यो क्यारेक्टरलाई भन्ने खालको तपाईँको तर्फबाट सल्लाह हुन्छ कि हुँदैन दाइ त्यो क्यारेक्टरको लागि चाहिँ?
टिमसँग
हजुर, कुनै पनि क्यारेक्टर डेभलप हुन्छ भने होइन दाइ, त्यो क्यारेक्टरलाई चाहिँ यसलाई चाहिँ यस्तो अलिकति यसलाई मोडिफाई गरौँ भन्ने खालको तपाईँको चाहिँ भित्री इच्छा चाहिँ त्यस्तो जनाउनु हुन्छ कि हुँदैन त्यो क्यारेक्टरहरूमा?
सेयर गरिन्छ, जनाइन्छ, राखिन्छ कुराहरू।
हजुर, त्यो अनुसारले नै गर्नुहुन्छ मिलाएर।
अब केही कुराहरू उतार चढाव छ भने, अब तलमाथि छ भने मिलाएर त्यसमा अब
हजुर।
ल यसै गरौँ भन्ने टाइपको कुरा हुन्छ। अनि त्यही
त्यसै गरी अब आज हामी कामेश्वरजीले दर्शकहरूको लागि एउटा अभिनय यति बेला प्रस्तुत गर्नुहुन्छ, उहाँले गरिसकेको दाइलाई मनपर्ने दाइ एउटा डायलग दाइ जाओस् दाइ नेपाली दर्शकहरूको लागि दाइ।
दर्शकहरूलाई अब कुन चाहिँ हो
अब अमेरिकन बोइजको दाइले गर्नुहुन्छ, किनभने अमेरिकन बोइज के 5-6 महिना अगाडि रिलिज भइसकेको चलचित्र हो। उतो चलचित्रमा दाइले राम्रो अभिनय गर्नुभएको छ। अलिकति मधेसी लवजमा, अलिकति तराईको लवजमा, त्यही लवजमा दाइले एउटा डाइलेक्ट बताइदिनुहुन्छ आज।
होइन, त्यो चाहिँ अमेरिका बोइजमा मधेसी होइन, त्यो त कम्प्लिट इन्डियन क्यारेक्टर हो, त्यो इन्डियन क्यारेक्टर हो।
हजुर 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 हजुर,
त्यो चाहिँ अब
त्यो अलिकति सम्झिनु दाइ।
त्यो चाहिँ अलिकति सम्झिनमा के छ भनेदेखि
हजुर
दादा हाँ उसका चेहरा पता पता लेकिन एक पान मिल जाता तो भनेर यस्तो टाइपमा थियो त्यो। अलिकति जस गाह्रो अहिले त एक्ज्याक्ट सकिँदैन अहिले फेरि, लेकिन पान त खा रहा था न यस्तो टाइपमा थियो क्या त्यो।
हजुर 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 हजुर। त्यसो दाइ रेशम फिरिरी सम्झिनुहुन्छ नि त? रेशम फिरिरी त
रेशम फिल्म त फेमस भएको थियो नि त्यो एउटा,
ओ हजुर, रेशम फिरिरीको त जाओस् दाइ ल, किनभने धेरैले रुचाउनु भएको चलचित्र पनि हो दाइ होइन। रेशम फिरिरीको दाइ एउटा डायलग जाओस् दाइ अलिकति।
त्यसमा फेमस भएको डायलगहरूमा त्यो साला तेरो किस्मत छ गान्डु त किन इस काठमाडौँ भन्ने त्यो टेलरको त्यो फर्स्टमा भएको थियो।
हजुर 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 हजुर। अनि दाइ त्यो हजुरले एउटा चाहिँ रेशम फिल्ममै भन्नुभएको थियो दाइ, जस्तो के अरे त्यो गाउँको त म पहिला डन थिएँ भन्ने टाइपको भन्नुभएको थियो, त्यो दाइ अलिकति जाओस् न दाइ।
त्यो त अहिले एक्ज्याक्ट याद छैन, तर एउटा चाहिँ थियो नि त्यो डोन्ट टच माई मिल्क होइन, त्यही डोन्ट टच माई मिल्क यो चाहिँ थियो कि एउटा, यो चाहिँ धेरै फेमस भएको छ फेरि, मलाई थाहा थिएन होइन, मलाई हिजो अस्ति एकजना दाइले देखाउनु भयो
हजुर हजुर दाइ, अलिकति त्यही क्यारेक्टर भनिदिनु दाइ, त्यही क्यारेक्टर घुसे जस्तो गरेर। हजुर हजुर
उसमा के अरे अहिले टिकटक के के चलाएको छ
हजुर हजुर हजुर
त्यसमा चाहिँ डोन्ट टच माई मिल्क एकदम फेमस भएको छ, अहिले पनि सम्झिनुहुन्छ त्यो क्यारेक्टरलाई।
हजुर हजुर हजुर।
त्यस रमाइलो क्यारेक्टर एउटा नेपाली फिल्म इन्डस्ट्रीको जस फिल्ममा जस रमाइलो क्यारेक्टर धेरैजनाले मन पराउनु भएको त्यो चाहिँ।
जस्तो पछिल्लो समय हामीले हेरिरहँदा होइन, जस्तो कुनै पनि चलचित्र दाइ होइन, विशेष गरी कलाकारको लागि, जस्तो कुनै कलाकार दाइ यदि नायक नायिकाहरू हुन्छ भने दाइ होइन, उनीहरूको एकपछि अर्को चलचित्र यदि फ्लप भयो भने उनीहरू सिने नगरीबाट अलिकति ब्याक भएको हो कि भनेर दर्शकहरूको हेर्ने नजरिया पनि फरक हुन्छ त होइन। तर हजुर जस्तो क्यारेक्टर वाइज कलाकार जस्तो धेरै थुप्रै हुनुहुन्छ होइन, जस्तो विभिन्न कार्की हुनुहुन्छ होइन, रविन्द्र झा हुनुहुन्छ, थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, बुद्धि तामाङहरू हुनुहुन्छ होइन, त्यस्तै हजुरको पनि क्यारेक्टर वाइज नै हजुरहरू दर्शकमा देखिनु भएको छ होइन दाइ। हजुरहरूलाई चाहिँ त्यो चिजले खास फरक नपर्ने हो दाइ, किनभने हामीले देखिरहेको त्यो हो नि त। जस्तो किनभने नायक नायिकाहरूको एउटा फिल्म फ्लप भयो भने उनीहरू हराएर गएको अवस्था छ दाइ होइन, भनौँ न कतिपय डाउन पनि हुनुहुन्छ, तर हजुरहरूले चाहिँ फिल्म फ्लप होस् या नहोस् एउटै रेन्जमा चलिराख्नु भएको छ दाइ, यसलाई कसरी लिनुहुन्छ दाइ?
यसले त राम्रै लिनुपर्छ यस भाइ, घाटा लागिरहेको छैन हजुर काममा होइन, यो त एउटा राम्रै हो नि होइन, ठिकठाक चलिरहेछ होइन, सब कुरो जस भइरहेछ त्यो पनि होइन।
हजुर हजुर हजुर।
यसलाई त जस सन्तोषजनकमै मान्नुपर्छ।
भनेपछि यो कुरा दाइहरूलाई चाहिँ अहिलेसम्म असर परेको छैन।
छैन परेको छैन, जो अब फिल्म मेकरमा हातमा हुन्छ होइन, उहाँले अब जे चाहिन्छ त्यो लिने हो। अब क्यारेक्टर गर्नेहरूलाई त्यही हो, लङ लास्टिङ अलिकति इन्डस्ट्रीमा टिक्ने भनेको होइन, लिडबाट भन्दा पनि हुन्छ नि, लिडभन्दा पनि अब क्यारेक्टरहरू नै बढी देखिएको छ।
हजुर
अब त्यो त अब पहिलादेखि हेर्दै आएको हुँदाखेरि धेरैजनासँग काम गर्न पाइन्छ होइन,
हजुर।
त्यसलाई त सन्तोषजनकै मान्नुपर्छ, जस आफू चाहिँ खतरामा छैन भन्ने टाइपको।
जस्तो अलिकति दाइको बाल्यकाल सम्झिनु दाइ, जस्तो दाइ बाल्यकाल होइन वीरगन्जमा जन्मिनु भएको मान्छे होइन, तराईको त अलिकति डिफ्रेन्स हुन्छ होइन, पहाडभन्दा होइन अलिक डिफ्रेन्स हुन्छ। दाइको बाल्यकाल कसरी बित्यो दाइ?
मेरो सामान्य नै थियो, मिडल क्लास, अब त्यही त सामान्य,
हजुर
ठिकठाकको स्कुलिङ होइन, ठिकठाकको सरसँग, ठिकठाकको सोसाइटी होइन, त्यस्तै बित्यो।
हजुर हजुर।
अब
जस्तो बाल्यकालमा दाइ जस्तो अहिले पनि दाइ जस्तो धेरै मान्छेहरूले त्यसलाई अतीतको हिसाबले सम्झिनु पनि हुन्छ क्या दाइ, त्यो हिसाबले हजुरले बाल्यकाल सम्झिँदा कुनै दाइ रमाइलो घटनाहरू सम्झिनुहुन्छ, यस्तो गरेको थिएँ मैले त्यो बेलामा भने दाइ? कतिपय कलाकारहरूले, धेरै कलाकारहरूले सम्झिनुहुन्छ मैले यस्तो गर्थेँ बाल्यकालमा, यस्तो भएको थियो, केही रमाइलो प्रसङ्गहरू दाइको केही छ?
त्यो त तपाईँको पनि छ होइन, अब त मेरो ल
हजुर, दाइको एउटा सुनाउनु दाइ, कुनै एउटा प्रसङ्ग सम्झिनुहुन्छ हजुरले कुनै बाल्यकालको
त्यस्तो अब कति छ कति छ होइन, अब एक्ज्याक्ट अहिले एउटा अब के कस्तो खालको भनौँ न, अब
एउटा कुनै दाइ ल रमाइलो खालको दाइ कुनै हजुर सम्झिनु लागेको यो चाहिँ अलिकति दर्शकहरूले ल भन्नु नि दाइ, आज खुलाइदिनु न अलिकति।
त्यस्तो के थियो यार, त्यो एकताका भएको चाहिँ के थियो भनेदेखि हाम्रो गाउँमा, मेरो गाउँमा व्यावसायिक तरकारी खेती गर्नुभएको थियो होइन,
हजुर। ए हजुर, ए हजुर हजुर,
हामी सानै बच्चा हुन्थ्यौँ क्या, तरकारी खेती गर्नुभएको थियो।
ए हजुर हजुर हजुर
अनि सिजनमा तपाईँको अब घिरौँला मजाको भएको थियो घिरौँला,
हजुर हजुर,
जस घिरौलाको पुरा बारी नै थियो क्या, बारी बारी घिरौलै घिरौला एकदम झुन्डिरहेछ घिरौलाहरू होइन, कोही सिधा झुन्डिरहेछ, कोही बाङ्गो झुन्डिरहेछ, कोही कस्तो कोही कस्तो होइन, त्यस्तो आकारमा झुन्डिरहेको।
ए हजुर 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 हजुर
पुरा हरियो एकदम पुरा हुन्छ नि, लोभ लाग्दो त्यो कञ्चन कचनार टाइपको हरियोमा भइरहेको बेलामा। अनि त्यही बेला स्कुल हामी कस्तो भनेदेखि सहर भन्नाले हाम्रो गाउँबाट अलिकति सहर वीरगन्ज स्कुल, अनि त्यहाँ चाहिँ स्कुलमा चाहिँ हामी के देखाएको थियौँ भने त्यहाँ भित्तामा लेख्ने नामको पहिलो अक्षर लेख्ने, प्लस फलाना डट डट त्यस्तो लेख्ने कुराहरू। म मेरो साथी तिनजना थियौँ, हामीले त्यो चाहिँ घिरौलामा खेत गाउँमा हुन्छ नि, अब खेतमा गयो स्कुलबाट झोला राख्यो, खासा खाइ खेतमा हिँड्यो, अन्त घिरौलामा नाम तरकारी बेच्ने बेलामा घिरौलामा हामीले कोरेर नाम लेखेको थियौँ, पक्रायौँ पनि, आफ्नै नाम लेखेको छ त्यसमा पक्राउने कुरो स्वाभाविक रूपमा भइहाल्यो सानोमा। अनि त्यो चाहिँ एउटा कष्टपूर्ण रमाइलो भएको थियो। अहिले सम्झिँदा हाँसो उठ्छ, त्यति बेला चाहिँ नराम्रै भएको थियो। त्यो बेला तरकारी बिकेन आएको भन्ने कुरो भएको थियो, हर्जाना चाहिँ तिर्नै पर्ने कुरो आएको थियो। त्यो कसरी त्यो बेला अब भयो कि भएन, तिरियो कि तिरिएन, अब आफू त तिर्ने कुरै भएन। त्यो चाहिँ
जस्तो दाइ तपाईँ यो क्षेत्रमा होइन भइरहँदा जस्तो तपाईँलाई फ्यानहरूको एकदमै धेरै तादाद छ दाइ, हजुरलाई एकदमै धेरै फ्यानहरूले मन पराउनु भएको छ होइन, देशदेखि विदेशसम्म, त्यसमा चाहिँ दाइ कुनै शङ्का छैन होइन। फ्यानको दाइ प्रसङ्गमा जस्तो तपाईँ धेरै ठाउँ सुटिङ गर्न जानुहुन्छ दाइ, देशको धेरै कुराहरूमा सुटिङ गर्न गइसक्नु पनि भएको छ, जानु पनि हुन्छ, त्यो बेलामा दाइ फ्यानसँगको कुनै दाइ त्यस्तो कन्भर्सेसन सम्झिनुहुन्छ? कुनै फ्यानले तपाईँलाई आएर एकदम मरिहत्ते गरेको, ओहो कामेश्वर दाइ भनेर एकदम दाइ त्यस्तो सम्झिनुहुन्छ दाइ?
सम्झिन्छु म। एक ठाउँमा बागलुङमा हुँदाखेरि उहाँको चाहिँ पारा चाहिँ अलिकति ओभरै भयो क्या, फ्यान चिन्नुभयो होइन, अनि अलिकति खानु पनि भएको थियो बागलुङ जस्तो, अब गुरुङ बस्तीमा हुनुहुन्थ्यो अनि उहाँ गुरुङै हुनुहुन्थ्यो उहाँ, अनि चिन्नु भएको छ उहाँले। अनि चिनेपछि जस ठम्याउनु भयो मजाले होइन, ठम्याइसकेपछि एक गालामा एक चटकन आरामले यसरी 10 जनाको बिचमा दुई चटकन तिन चटकन भइदियो होइन। भाइ अब प्लिज अब बस गर्नुहोस्, पहिला कुरा भन्नुहोस् के हो यो, अलि मेकअपमा छु, सुटिङ भइरहेछ मेरो, चिन्छु तपाईँलाई म, चिन्छु तपाईँलाई म। यो चाहिँ कडा रिएक्सन भएको हो मेरो।
त्यसो दाइ कसरी सम्हाल्नु भयो त्यो सिचुएसनलाई?
त्यो त्यत्तिकै, अब त्योभन्दा बढी अब नजाउँ भन्नु भएको थियो, अलरेडी भेटिसकेको छ होइन। त्यो चाहिँ भएको।
दाइ यस्तो रमाइलो एक्सपिरियन्स रहेछ होइन?
यस्तो भएको हो यो।
जस्तो दाइ अहिले त दाइ टेक्निकल जमाना छ दाइ, फेसबुकको जमाना छ होइन, धेरै सामाजिक सञ्जालको जमाना छ दाइ होइन। दाइले दाइ फेसबुकमा होइन अथवा चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ फ्यानको त त्यहाँ पनि दाइ म्यासेजहरू आउँछ हजुरलाई, कस्तो कस्तो खालको म्यासेजहरू आउँछ दाइ? दाइले दाइप्रति मरिहत्ते गर्ने म्यासेजहरू आउँछ कि दाइ, विशेष लेडिजबाट दाइ?
छैन, लेडिजबाट चाहिँ छैन, ढुक्कै छ।
लेडिजबाट छैन दाइ, मैले विश्वास गरिनँ है दाइ, सबै दर्शकहरूले पनि विश्वास गर्नु।
तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस् होइन, लेडिजबाट मेरो त्यस्तो छैन, कुरैकानी हुँदैन। म यतिकै कमै त्यो गर्छु होइन, एक्टिभ हुन्छु। अनि भयो भने पनि जे होस् केटाहरू चाहिँ अब हुन्छ नि कि जस बाहिरतिरबाट उहाँहरूको जुन कुराहरू आउँछ त्यो कुराहरू चाहिँ साँच्चीकै एकदम मलाई जस त्यो वर्डै छैन कि भन्नलाई, मजाको कुराहरू आउँछ। तर
लेडिजहरूको फ्रेन्ड रिक्वेस्ट आउँदैन दाइ?
लेडिजहरूको फ्रेन्ड रिक्वेस्ट छ,
तर एक्सेप्ट गर्नुहुन्न दाइ, त्यही डरले हो, त्यही डरले एक्सेप्ट नगर्नु भयो।
एक्सेप्ट भएको छ, धेरैजना छन्, तर त्यस्तो कुनै त्यस्तो जेस इन्ट्रेस्ट होइन, हल्का फुल्का अब हुन्छ नि, अब दादा भनेपछि स्टार्ट हुन्छ, स्टार्टिङ दादाबाट हुन्छ भने त पोजिटिभ जानु परिहाल्यो होइन, त्यति नै हुन्छ, त्योभन्दा बढी त गुड राम्रो लाग्यो, मैले यो हेरेँ राम्रो भयो, मजा आयो भन्ने टाइपको कुराहरू पनि त्यस्तो कुराहरू बढी हुन्छ।
जस्तो दाइ तपाईँले 101 क्यारेक्टर गर्नुभएको छ र 101 क्यारेक्टर दर्शकहरू रुचाउनु पनि भएको छ दाइ, एउटा क्यारेक्टरबाट तपाईँ जमिसकेपछि होइन, किनभने दर्शकहरूले सम्भवतः एउटै क्यारेक्टरबाट रेकग्नाइज गर्नुहुन्छ, त्यसपछि भिन्न भिन्न चिजहरू हेर्न रुचाउनुहुन्छ दाइ, एउटा चिजबाट आफू इस्टाब्लिस भइसकेपछि दर्शकको नजरमा क्याच भइसकेपछि दाइ त्यही चिजलाई दाइ मेन्टेन गर्न कतिको गाह्रो हुँदो रहेछ एउटा कलाकारलाई दाइ?
यो चाहिँ यतिको काम चाहिँ एउटा कलाकारले मात्रै गर्न सक्छ जस्तो लाग्छ मलाई होइन। यो चाहिँ है जुन यसमा जुन त्यो केमिकल लोचाहरू छ यसको जुन छ भने होइन, त्यो कलाकारले मात्रै झेल्न सक्छ जस्तो लाग्छ मलाई। एउटाबाट अर्कोमा जानु त्यो प्रक्रिया अलिकति गाह्रै छ होइन, त्यो अब तर कतिपय ठाउँमा आफैबाट त्यो गाइड हुन्छ कि हो यो यस्तोसम्मको सकिन्छ, यो गर्दाखेरि जस उचित होला, यो चाहिँ राम्रो भइरहेछ भन्ने टाइपको कुराहरू त्यो आफैबाट त्यो सेल्फ गाइडले गर्दाखेरि म भइरहेको हुन्छ।
दाइ यो क्षेत्रमा दाइ होइन, जस्तो कलाकारलाई दाइ एउटा कलाकारलाई दाइ अहिलेको अवस्थामा सर्भाइभ हुन कतिको गाह्रो छ दाइ? किनभने धेरै हामीले देखेअनुसार दाइ कति कलाकारहरूको साइड बिजनेस पनि हामीले छ भनेर सुनेको छौँ कि दाइ, उहाँहरू एउटा बाँच्नुको एउटा आधार होइन दाइ, तर एउटा निपुण रूपमा एउटा कलाकार नै क्षेत्रमा नै लागेर सर्भाइभ हुन्छु भन्ने व्यक्तिलाई दाइ, एउटा कलाकारलाई यो क्षेत्रमा बाँच्न कतिको सजिलो छ दाइ?
अब कलाकारकै हिसाबमा कुरा गर्ने भने त्यो त भन्न सकिँदैन, तर जे सबको व्यक्तिगत बुझाइ एउटै छ, जति पनि यहाँ मेरो सरसँग छ सबको त्यो पनि अब एउटै बुझाइ छ। ए मुस्किल चल गुजारा चल्छ कि बस, त्योभन्दा बढी केही होइन। अब सेल्फ सन्तुष्टि अब त हुन्छ नि, अब एउटा आत्मसन्तुष्टि छ भने त्यो सबभन्दा खुसीको कुरो भइ नै हाल्यो, त्योभन्दा त बेसी किम्ती केही छँदै छैन। बाँकी भौतिक कुराहरू जुन छ नि त्यो त यो भौतिकवादी दुनियाँमा भौतिक कुराहरू त तपाईँलाई थाहा छँदैछ, कतिसम्मको राम नाम जपेर त हुँदैन, चाहिन्छ होइन। त्यो चाहिँ जस छ अलिकति गाह्रोमा त्यो हिसाबको छ अलिकति।
दाइले धेरै कलाकारसँग काम गरिसक्नु भएको छ, तर पनि दाइलाई एउटा प्रश्न सोध्छु दाइ, सायद अलिक दुविधा पनि हुनसक्ला। दाइले दाइ मनपर्ने नायक दाइ एउटा नायक भन्न पाउनुहुन्न, तर एकजना नायक दाइ मनपर्ने, एकजना मात्र दाइ मनपर्ने कुनै एउटा चाहिँ हजुर मनपर्ने राम्रो लाग्छ भन्ने
सौगात मल्ल, सौगात मल्ल, नेपालीमा सौगात मल्ल।
के लाग्छ दाइ? सौगात के राम्रो लाग्छ सौगात मल्ल?
म सौगात दाईको सब कुरै राम्रो लाग्छ मलाई, सब कुरै राम्रो लाग्छ।
हजुर हजुर
त्यो पर्सनली पनि, त्यो पर्दामा पनि, व्यक्तिगत पनि हुन्छ नि, बोल्ने तरिकादेखि लिएर सब कुरो एमेजिङ, मजा लाग्छ।
ए हजुर
म त रमाउँछु मसँग त सौगात दाईसँग।
मनपर्ने नायिका?
मनपर्ने नायिका मलाई सबभन्दा राम्रो मनपर्ने नायिका मलाई जस मनपर्नेमा जस एक कुरा राम्रो लागेर फेरि होइन कि त्यो सब कुरोदेखि लिएर धेरै जजमेन्ट, धेरै लामो सङ्गत भएर पनि त्यो ऋचा शर्मा
हजुर एकदम हजुर यो राम्रो लाग्ने हो भने हजुर हजुर एकदम दाइ हजुर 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 राम्रो लाग्छ हजुर।
धेरै कुरामा
जस्तै एउटा दाइ जस्तो हजुर दाइ कलाकारलाई दाइ एउटा होइन, कलाकारलाई चाहिँ दाइ जस्तै आफूभित्रको दाइ एउटा क्यारेक्टर होइन छ नि दाइ, जस्तै बिल्डअप गर्नको लागि दाइ कतिको समय लाग्दो रहेछ, कतिको गाह्रो हुँदो रहेछ, किन तपाईँले पनि महसुस गर्नुभएको कुरा हो नि त यो त होइन?
त्यो म मेरो अनुभवमा मलाई त्यो चाहिँ कतिको गाह्रो भन्नाले त्यो लगभग कुनै कुनै बेला कस्तोसम्म भएको छ भने त सुटिङको बेलासम्म पनि भएको छैन, आउँदैन, अनि कुनै बेला अब केही दिन अगाडि नै भइसकेको हुन्छ, त्यो ठेगानै छैन जस्तो लाग्छ मलाई।
हजुर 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 ठ्याक्कै आइहाल्ने। यसो दाइ हजुरले धेरै रोलहरू गर्नुभएको छ होइन दाइ, तर तपाईँको अनुभवमा है दाइ, तपाईँको अनुभवमा आज सम्झिँदा दाइ, आज सम्झिँदा गरुड पुराणसम्म आइसक्दा होइन त, तपाईँले आज सम्झिँदा कुन रोल दाइ तपाईँलाई एकदम गाह्रो लागेको थियो दाइ गर्नु चाहिँ, हो भन्ने अलिकति गाह्रो क्या दाइ? हुन त तपाईँले सजिलै हामीले हेर्दाखेरि त पक्कै पनि सजिलो तरिकाले गर्नुभएको छ, तर पनि त्यो भित्रको गाह्रोपन आफ्नै छ दाइ होइन, तर पनि कुनै एउटा रोल दाइ तपाईँले सम्झिनुहुन्छ मलाई एकदम यो रोल चाहिँ गर्न एकदम गाह्रो भएको थियो भन्ने दाइ?
सुरुवाती दिनहरूमा थियो,
हजुर
सुरुवाती दिनमा तपाईँको छड्केको क्यारेक्टर अलिकति
हजुर अलिकति सम्झिनु दाइ कस्तो भएको थियो दाइ त्यो बेलामा अलिकति दाइ?
त्यो लगभग त्यति बेलाको अब त्यो टाइमिङ क्यारेक्टर पनि त्यही होइन, देशको स्थिति अब माओवादीको डरले भागेको आर्मी,
हजुर हजुर
त्यो धेरै नै गाह्रो भएको थियो त्यति बेला। एक त अब
हजुर।
त्यो क्यारेक्टर मलाई गाह्रो भएको थियो।
सो दाइले अब आज सम्भवतः पहिलोपटक होला मिडियामा यति धेरै खुलासा गर्नुभएको छ दाइले, हामीले दाइलाई धेरै नै समय लिएर होइन दाइसँग आज इन्टरभ्यू पनि गऱ्यौँ। अब हामी अन्त्यतर्फ छौँ दाइ, जाँदा जाँदै तपाईँलाई यति बेला दर्पण मिडियाबाट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ? किनभने तपाईँलाई माया गर्ने, तपाईँको एउटा इन्टरभ्यू हेर्न चाहने मान्छेहरू त यति धेरै हुनुहुन्छ, हामीहरूको पनि एक्सपिरियन्स दाइ हामीले दिएको, त्यो कारणले गर्दा पनि हामीले तपाईँलाई खोजी खोजी आज दर्शकहरूको चाहनाको लागि नै तपाईँको इन्टरभ्यू लिन दाइ हामी यहाँसम्म आयौँ होइन। तपाईँलाई सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
अब म माघ 4 गते मेरो गरुड पुराण आउँदैछ, मजाको रमाइलो इन्जोय गर्ने फिल्म छ होइन, रमाउनुहोस्, हाँस्नुहोस्। त्यही छ एउटा नयाँ अब दिन सकिने खालको एउटा फिल्म हेर्न लायकको बनाउने कोसिसमा छौँ, कोसिस भएको छ, त्यसैको लागि अब ओके,
दाइले निकै छोटो रूपमा दर्शकहरूलाई के भन्नुभएको छ। आज हामीले नेपाली चलचित्र क्षेत्रका, म त अझ एक नक्षत्र भन्छु उहाँलाई, कमेडी क्षेत्रमा चाहिँ एक नक्षत्र, उहाँको एक्टिङको धेरै दिवानाहरू हुनुहुन्छ। उहाँसँग आज हामीले कामेश्वर चौरसियाजीसँग हामीले आज इन्टरभ्यू लियौँ। उहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ। उहाँ धेरै निकै व्यस्त हुनुहुन्छ, किनभने तपाईँलाई पनि थाहा छ उहाँले धेरै चलचित्र ब्याक टु ब्याक गरिराख्नु भएको छ, कामको प्रेसर उत्तिकै छ, तर पनि उहाँले हामीलाई केही समय दिनुभएको छ। दाइ दर्पण मिडियालाई हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
my pleasure, thank you so much.